यस्तो चिसोमा हेर्नु त खुट्टामै चप्पल छैन त। ओहो, चप्पल त लाउनु पर्यो बुवा, यस्तो चिसो छ हेर्नुहोस् त, गाह्रो हुन्छ त।
बुढा
यस्तो डर लाग्ने ठाउँमा घाँस काटिरहनु भएको छ तपाईँले, डर लागेको छैन बुवा? ओहो नि, आउनुहोस् आउनुहोस् यतातिर, भारी पुगाइसक्नु भएको रहेछ त, अझै कति धेरै राख्नु हो घाँस।
माथि आउनुहोस् माथि।
यस्तो जाडो छ बुवा, हाफ प्यान्ट मात्रै लाउनु भएको छ, यति धेरै ठुलो भारी पनि बोक्नु भएको छ है। त्यो म बोक्छु नि बुवा, सक्छु कि नै खै म चेक गरौँ त। अब म जवान मान्छे, अब कतिको सक्छु अब बोक्न होइन। अब
जस्तो मेरो कान्छा उस्तो कान्छा पनि पिटाउँछु मेरो कान्छा छोराले पनि।
हजुर ल बुवा हिँडौँ है, म एकछिन बोकिदिन्छु तपाईँलाई। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। निकै नै विशेष भिडियो लिएर आएको छु है। यस्तो रात परिसकेको छ, 70-75 वर्षको वृद्ध बुवा चाहिँ यति धेरै ठुलो भारी घाँस काटेर चाहिँ वनमा बसिरहनु भएको रहेछ। उहाँलाई बोक्न पनि गाह्रो भएको रहेछ, त्यही भएर मैले सहयोग पनि गरिदिएको छु। कहिलेकाहीँ हामी यस्तो सहयोगको भिडियो पनि बनाउनुपर्छ, किनकि आफूले पैसा दिएर सहयोग गर्न नसके पनि दुःख पीडा भएका, रोग लागेका व्यक्तिहरूलाई हामीले सहयोग गर्न नसके पनि भिडियो हामीले बनाएका छौँ। हजुरको यस्तो गाह्रो छ, यस्तो हाफ लाउनु भएको छ होइन, यस्तो जाडोमा पनि हाफ लाउनु भएको छ, एकदम दुःख छ। र मैले बुवाको भारी बोकिदिएको छु, किनकि बुवालाई यति धेरै ठुलो एक डोका घाँस त काटिसक्नुभयो, अब उहाँलाई बोक्न पनि त गाह्रो हुन्छ नि भनेर मैले घरसम्म लगिदिने कोसिस गरेको छु।
हिँड्दै बसाल्नु बाबु म हिँड्दै पुगिन्छु।
हजुर बुवा,
हिँड्दै बसाल्नु भयो म यसै हुन्छ।
ए हिँतीबाट हो जाने?
हजुर ऊ हो म रे हात
हिँतीबाट गइहाल्नुहुन्छ? हजुर, तपाईँको भिडियो पनि आएको छ बुवा, यस्तो दुःख गर्नुभएको रहेछ, त्यही भएर मैले चाहिँ केही सपोर्ट गरौँ बुवालाई होइन।
आयो। हजुर टक्कै हो सेतो फुलाएर।
हजुर हाम्रो हजुर तपाईँले पैसा दिएर सहयोग गर्न नसके पनि यति धेरै घाँस काट्नु भएको रहेछ, अनि हामीले केही बोकेर घरसम्मै पुर्याइदिउँ भन्ने योजना थियो, तर ठिकै छ बुवा।
हजुर
यता हिँती माथि हो घरतिर?
हजुर मेरो त माथि पो छ बाबु, माथि छ उकालो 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 आउँछ।
ए माथि हो घर अझै है, उकालो है। ओहो
म गइन्छु गइन्छु तपाईँलाई मेरो त घर माथि पो छ उकालो।
हजुर ठिक छ, अब रात परेको छ बुवा, अब राम्रोसँग जानु होला होइन। अब म जवान मान्छे, अब कतिको सक्छु अब बोक्न होइन।
जस्तो मेरो कान्छा उस्तो मेरो कान्छा पनि पिटाउँछु मेरो कान्छा छोराले
हजुर ल बुवा हिँडौँ है, म एकछिन बोकिदिन्छु तपाईँ उता ठिक दाजु। बोक्न त गाह्रै हुन्छ होला नि बुवा, यस्तो गाह्रो किन बोक्नु भएको तपाईँले, धेरै गाह्रो छ।
बाबु।
कता अझै पारियो बुवा? मलाई यति बोक्दा त कति गाह्रो भयो, तपाईँले कति गाह्रो।
मेरो कान्छो छोरा यस्तो मारेर ए बुबा काम नगर्ने बुबा भन्छ। अब कति बुढो
धेरै दुःख लाग्यो बुवा तपाईँले देखेर होइन, यस्तो दुःख गर्नुभएको छ बुढेसकालमा पनि।
ए बुढाबुढी गर्नु जति बढी उति।
हजुर यति धेरै यो डोकाभन्दा नि अग्लो घाँस काट्नु भएको छ त बुवा, त्यही भएर नि गाह्रो भएको छ।
ल कहिले भेट भइयो भने फेरि भनौँ है।
हुन्छ बुवा हुन्छ, राम्रोसँग जानुहोस्, यति धेरै काम नगर्नुहोस् है अब है, बुढेसकाल लागिसकेको छ, यस्तो जाडो पनि छ अब।
हजुर बुढाबुढी यो अब के भन्ने खराङ खराङ गर्ने अन्त अब हातखुट्टा चलाउने हातखुट्टा बस्यो भने के
हजुर अब धेरै नगर्नु बुवा, अब तपाईँले धेरै गर्नुभयो जीवनमा पनि दुःख होइन, अब यस्तो दुःख चाहिँ नगर्नु होला, गाह्रो छ बुवा।
हजुर ल के गर्छ।
हुन्छ बुवा जानुहोस् है, हामी पनि जान्छौँ।
हजुर अघि नै आएर चाहिँ पाए डाँडा अलिक घुरुका अरे अब पाखाले आनन्द पनि फेरि आउने छैन।
हजुर ए अब यति धेरै दुःख नगर्नु होला बुवा है। ल ल
के गर्नु त बाबु।
हजुर ल हुन्छ बुवा जानु है त। ए डोकोमा एउटा घाँस जस्तो देखिन्छ दाइ, के हो त्यो, कसले काटेको खै?
खै खै को आएछ घाँस काट्न? खै हेर्नुपर्छ क्या हो।
हेर्नु त यतातिर कोही हुनुहुन्छ कि, डोका चप्पल पनि छ यतातिर।
ओहो, घाँसको भारी पो रहेछ यहाँ, मान्छे पो छ क्या हो कोही? चप्पल रहेछ है, मान्छे हुनैपर्छ ल। होइन,
ओहो बुवा, यस्तो डर लाग्ने ठाउँमा घाँस काटिरहनु भएको छ तपाईँले, डर लागेको छैन बुवा? ओहो नि, आउनुहोस् आउनुहोस् यतातिर, भारी पुगाइसक्नु भएको रहेछ त, अझै कति धेरै राख्नु हो घाँस।
माथि आउनुहोस् माथि।
आउनु बुवा आउनु।
ओहो, यस्तो डर लाग्ने जङ्गलमा घाँस काट्नु भएको रहेछ है बुवा।
हजुर।
ओहो, भारी त पुगिसकेको रहेछ, कति काट्ने हो त अब?
अब भैया भैया
ए अब भइहाल्छ है। ओहो बुवा, यो घाँस काट्नु भएको कि स्याउला?
यो घाँस काटेको
हजुर, घाँस केले खाने?
यो घाँस बाख्रालाई
ओहो, अनि घर चाहिँ कहाँ नि बुवाको?
है।
घर चाहिँ कहाँ नि?
घर त माथि उँभो लगाउनुपर्छ।
कुन गाविस पर्छ बुवा? कुन गाविस पर्छ?
डुब्ला
ए डुबी डाँडा रोल्पा। ए अनि घरमा कोही बुहारीहरू छोराहरू हुनुहुन्न र यसरी एक्लै काट्नु भएको छ घाँस?
छोराहरू बुहारीहरू उनी पनि घाँस काट्ने आएनन्।
ए भारी पुग्यो भए आउनुहोस् त, एकछिन दुःख सुखको कुरा गरौँ है।
यो
अनि खुट्टामा चप्पल छैन त, यस्तो चिसोमा हेर्नु त खुट्टामै चप्पल छैन त,
चप्पल पाइप बसाल्ने, चप्पल
चप्पल हरायो के हो?
चप्पल घर पाइप बसाल्ने
ओहो, चप्पल त लाउनु पर्यो बुवा, यस्तो चिसो छ हेर्नुहोस् त, गाह्रो हुन्छ त।
बुढा बुढो
ए डोकोमा हो बुवा घाँस काटेको? ए चप्पल यता बसाल्नु भएको रहेछ है त, चप्पल लाएर काट्नुपर्छ त बुवा, यस्तो चिसोमा गाह्रो हुन्छ त।
के गर्ने बुढा मान्छेले यस्तो के झार भन्छ, यो झार पनि अलि खान्छन् बाख्राले।
ए हो है बुवा। ए बुवाको नाम के हो?
मेरो चन्द्रबहादुर,
हजुर, चन्द्रबहादुर है। चन्द्रबहादुर के
चन्द्रबहादुर थापा।
थापा है। अनि कति वर्ष पुग्नुभयो बुवा?
म 11 साल हो, 11 साल कति भयो।
ओहो, 2011 सालको है। 70-75 वर्षको उमेरमा पनि यस्तो जोस है तपाईँको?
हजुर, यस्तो छ के गर्नु। आँखा ट्वाङ परियो बाबु, आँखा ट्वाङ परियो।
खालि खुट्टा। हजुर हजुर, यस्तो बुढेसकाल पनि तपाईँ जोसिलो हुनुहुन्छ होइन, खुसी लाग्यो। तपाईँको कामलाई चाहिँ सम्मान गर्दै हामीले भिडियो बनाएका छौँ होइन।
हो
तपाईँको सन्तान कति टोटल? छोराछोरी कति तपाईँको?
छोरा दुवै छोरा
हजुर।
छोरी।
ए एउटा छोरी, दुई भाइ चाहिँ छोरा।
हजुर दुवै।
छोराहरू कता हुनुहुन्छ नि?
हजुर
कता हुनुहुन्छ छोरा?
छोराहरू घरै छन्।
ए के गर्नुहुन्छ?
घर ऊ पेसा गर्ने।
ए एकदम गाह्रो रहेछ। अनि बुवाले त पहिलेको जमानामा पनि कोइलाबासबाट नुन बोक्नुभयो होला होइन, दुःख गर्नुभयो होला। अब तपाईँको जमानामा यस्तो बाटो थिएन होला, अहिले पनि कच्ची छ यो बाटो होइन?
हेर्नु यो अब पारी पनि हामीले खनेको बाटो हो, यो त अब उनीहरूले खनेको हो।
हजुर। ए
हामी पाइ सुरपालसम्म गर्नु बुढाबुढीले उस बेलाको जमानामा 100 रुपियाँ 50 रुपियाँ धेरै हेर्न हेर्न पाइ सुरपालसम्म
ओहो, हजुर, ओहो, अहिले जमाना कहाँबाट कहाँ पुग्यो बुवा है, बलात्कार भइरहेछ।
होलीबाट त्यहाँ सुरपालसम्म हेर्नु त्यस्तो गरेर।
ओहो, हजुर, त्यसरी खन्नुभयो बाटो है।
है
अनि अहिले पनि यस्तो घाँस काट्नु भएको छ होइन, जोस जाँगर छ अझै पनि यस्तो उमेरमा पनि, 70-75 वर्षको उमेरमा पनि होइन, एकदमै।
हजुर
अब यो तपाईँहरू मरेर गए पनि यो भिडियो चाहिँ हामीसँग गरेको कुराकानी चाहिँ रहिरहन्छ बुवा है। त्यही भएर हामीले गरेका छौँ यस्ता इतिहास भइसकेको कुरा, पहिले के के भए होइन, कति दुःख पाउनुभयो त्यो विषयमा चाहिँ।
रहेछ हो ठिक होइन भयो दुःख त है, दुःख हामी त कहाँ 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 कालापारा अब गइयो जाने,
हजुर हजुर हजुर
कालापारा जाने, अब गर्ने नयाँ टेरी पुरानो टेरी त गइयो जाने त
हजुर,
दुःख भएन।
ए
उस बेला 20-30 रुपियाँ
हजुर, ए लुगा पनि पुरानो लाउनु भएको छ नि बुवा, चाडपर्वमा फेर्नुहुन्न?
धेरै।
फेर्नुहुन्न यो लुगा?
यो औँठी लाग्ने कुरो लाग्ला भने ए बाबु म त म छिटोका कोही छैनन् हेर्नु।
हजुर, एकदम गाह्रो छ। हजुर, ए
अब मभन्दा मुनिका बुढा बुढा भएको छैनन् भन्दा छन् अब कोही कोही टाढा टाढा छन्, डेरा भएर नि
हजुर हजुर। यस्तो डरलाग्दो जङ्गलमा केही बाघ भालु आउँछ होला होइन, तपाईँलाई डर लाग्दैन?
होइन।
अब नजिकै बाटो त छ तर सुनसान छ त, घरहरू केही पनि छैनन्
अब गयो डर लाग्यो के हेर्नु।
यस्तो।
अघि पाएर डाँडो घुरो काटी लगे त्यहाँ बाख्रालाई काटिन आउनुभयो।
हजुर, ए ए तपाईँ धेरै काम गर्नुहुन्छ बुवा होइन। यो बाटो त छ तर घरहरू केही छैनन्, जङ्गल छ बिचमा, अब डर लाग्दैन केही बाघ भालु आउने हुन्न?
हजुर अहिले आउँछ कि आउँदैन कि थाहै छैन।
ए, पहिला जस्तो छैन होइन? पहिला त बाघ भालु आउँथ्यो होइन, अहिले बाघ भालुको पनि कमी भइसकेको छ, त्यही भएर पनि हो।
पहिला जस्तै हजुर कम भइगयो।
ए बुवाले यस्तो दुःख सुखका गीतहरू गाउने, साइला बरेहरू, मालै भाकाहरू गाउने गर्नुभयो कि भएन पहिला?
त्यो त आउने हो,
तपाईँले चाहिँ आउँदैन है, केही पनि आउँदैन?
आउँदैन आउँदैन।
ए
पुराना अब जमानामा गीत केही न अब गीत अब बिर्सिजान्छ।
हजुर, काम चाहिँ धेरै गर्नुभयो होइन, अब काम गरिरहनु भएको छ अझै पनि।
हजुर।
अब वास्तवमा अब तपाईँहरूले यस्तो बुढेसकाल लगाइसक्यो होइन, गाह्रो त गाह्रो नै छ होइन।
हो अब ग्यास भयो।
विशेष गरी यस्तो दुःख छ तपाईँले, अब गाह्रो हुन्छ त बुवा, यस्तो धेरै भारी नबोक्नु होला, बुढेसकाल लगाइसक्यो, यस्तो बोक्नु भएन नि बुवा।